डम्बेल ह्यामर कर्ल गर्दाखेरि हजुरले ढाड सिधा, कोर इङ्गेज र सोल्डरलाई पुरै डिप्रेस राखेर हामीले हाम्रो आर्म्सलाई चाहिँ एकदमै स्टेडी र लक्ड स्टिफ राख्नु पर्यो र फोर आर्म्सलाई मात्रै मुभ गर्नु पर्यो है। सो के गर्छौँ हामीले, हातलाई यसरी मुभ गर्न नखोजेर चाहिँ स्टिफ राख्ने र फोर आर्म्सलाई मात्रै मुभ गर्ने, आर्म्सलाई मुभ गर्दैन। सो यसलाई तपाईँले अल्टरनेट ह्यान्ड्स गर्दा पनि भयो। यसरी एउटा डम्बेल तल आएपछि मात्र अर्कोलाई कर्ल गर्ने या दुवैलाई एकैचोटि कर्ल गर्न पायो यत्तिकै। सो एकदमै कन्ट्रोल मुभमेन्ट हुनु पर्यो, बिस्तारी तान्ने अनि बिस्तारी फ्याल्ने। तर यो गर्दाखेरि चाहिँ तपाईँको रिस्ट यस्तो यस्तो हुनु भएन है, ग्रिप मजाको गर्ने र यत्तिकै तान्नु पर्यो, तपाईँको यस्तो यस्तो भइराख्नु भएन है। अनि मुभमेन्ट गर्दाखेरि चाहिँ यसरी मुभमेन्ट गर्न नखोज्ने, एकदमै स्टेडी स्टिफ हुनु पर्यो र यत्तिकै पुल। हेर्नु त मजाले तपाईँको बाइसेप क्या फिल हुन्छ।